दर्शकवृन्द नमस्कार। अहिले हामी ओखलढुङ्गाको सिद्धिश्वर नगरपालिका वडा नम्बर 12 को गोगुने गाउँमा आइपुगेका छौँ र गोगुने गाउँमा चाहिँ यहाँ एउटा बारीमा अकबरे खुर्सानी लगाइएको छ र यहाँ एकजना दिदी चाहिँ यो अकबरे टिप्दै हुनुहुन्छ। बजारको लागि तपाईँले टिपिरहनु भएको छ लानको लागि?
हजुर हजुर, बुधबार।
कहिले लानुहुन्छ? भोलि लानुहुन्छ कि? ए बुधबारको लागि हो।
हजुर,
ए कतिमा लगाउनु भएको छ? निकै लगाउनु भएको रहेछ त वरपर यसो हेऱ्यो होइन यो।
लगाएको छ।
हजुर।
हामी पहिले यहाँ कोदो मकै मात्रै लगाउँथ्यौँ, अनि यो सुन्तलाको बिरुवा लगाएपछि चाहिँ यो सुन्तला संरक्षण हुन्छ भनेर अकबरे खोर्सानी।
ए सुन्तलाहरू पनि बिचबिचमा लगाउनु भएको छ है।
हजुर, यही
यो कति कति रोपनीमा अकबरे खुर्सानी खेती गरिरहनु भएको छ?
खै 1.5-2 कति छ, 9-10 जना कोदो रोप्ने लाग्छन्।
हजुर। ए फर्म पनि दर्ता गर्नु भएको छ कि?
छैन, हाम्रो समूह चाहिँ दर्ता छ।
ए समूहबाट चाहिँ लगाइरहनु भएको छ?
हजुर हजुर
समूह मिलेर भनेको घर घरको प्रत्येक सदस्यहरूले त्यसरी लगाइरहनु भएको छ।
हजुर, 35-36 जनाको समूह छ हाम्रो।
ए हजुर।
अनि हामीले पहिले पहिले चाहिँ अब दर्ता गरेको थिएन, केही पनि अनुदानहरू ल्याएको थिएन।
हजुर।
अनि पोहोरदेखि चाहिँ समूहलाई 1 लाख रुपियाँ आएको।
ए कहाँबाट आएको हो?
यी हाम्रो वडाबाटै
समूहको नाम चाहिँ के हो?
फलफुल तथा तरकारी समूह,
नाम छ कि छैन त्यसको?
त्यही त फलफुल तरकारी समूह गोगु कृषक समूह गोगुने छ।
ए हजुर। अनि त्यसो हो भने तपाईँहरूले त्यो समूहबाट नै सामूहिक रूपमा खेती गरिरहनु भएको छ है?
हजुर, अनि
सबैजना किसानहरूले यसै गरी गर्नु भएको छ कि के छ?
अहिले त धेरैले लगाउनु भएको छ। अहिले त सुन्तला, कागती, अनि यो कसैले कफी लगाउनु भएको छ यो तल धेरै।
ए खुर्सानी कतिको बेच्नुहुन्छ हप्तामा तपाईँले?
हप्तामा कम्तीमा नि 4000, 4500, 5000।
4500 5000 रुपियाँको हप्तामा।
हजुर, बुधबार त्यति, अनि फेरि शनिबार त्यति। अब भोलि पानी आयो भने
ए भनेको 5-5 हजारको चाहिँ हप्तामा बेचिरहनु भएको छ है?
हजुर
ए निकै आम्दानी हुँदो रहेछ त। भनेको 10,000 12,000 रुपियाँ घर खर्च चलाउनका लागि निकै सजिलो भएर।
हजुर
अनि यत्रो जग्गा लगाउनु भएको छ है, पुरै यो भोल टोटलै लगाउनु भएको छ। अनि कोदो अरू अन्न बालीहरू लगाउन छोडेर तपाईँले यसरी लगाइरहनु भएको छ, बाली लगाइरहनु भएको छ।
हजुर,
लोभ लागेन तपाईँलाई यसरी अब जुन अब परम्परागत रूपबाट जे गरिँदै थियो नि?
कोदोहरू पनि पहिले पहिले त सबै गाउँघरतिर हाम्रै बुवा आमाले पनि गाली गर्नुभयो, यत्रो मकै कोदो हुने बारी भन्नुभयो।
हजुर हजुर।
तर त्यतिखेर फेरि अब हामीले एकै सालमा 1.5 लाखको खोर्सानी बेच्यौँ।
ए 1.5 लाखको एकै लगाएकै साल 1.5 लाख रुपियाँ।
हजुर, त्यही लगाएको। यो त पोहोरको हो नि त, यो पुरानो हो, नभए त लगाएको बेला त यहाँ त हेरिरहनु जस्तै थियो नि, रातै पाकेको बेला 150-200 किलो भएको पोहोर त यो त, यो अहिले चाहिँ पुरानो हो, यो अहिलेको होइन।
ए गजब गजब। ए हजुर हजुर। योभन्दा अरू ठाउँमा पनि लगाउनु भएको छ कि यो बारीभन्दा अरू ठाउँमा?
लगाएको थियो सर, बेचेको हामीले यसपालि यो उता जग्गा नै बेचेको।
जग्गा बेच्नुभयो? ए हजुर।
अहिले त सबैले नै जस्तो लगाएको छ हाम्रो गाउँमा त, धेरैले नै लगाउनु भएको छ।
ए हप्तामा कति बेच्नुहुन्छ यो खुर्सानी?
अब
जम्मा ऊ भनेको कति केजी जति बेच्नुहुन्छ तपाईँले?
50-45 किलो जति। अहिले भाउ छैन,
ए भाउ छैन। कसरी छ अहिले भाउ चाहिँ?
अहिले त ठेक्नेलाई दिनुपर्छ सर। हाम्रो अब नियमित ग्राहक छैनन्, अब अलि आएन कम भयो भने 2.50ले पनि बेच्ने, नभए 200ले दिँदाखेरि कति हुन्छ र?
हजुर। ठेकदारले चाहिँ कसरी लान्छन्?
200।
200ले लान्छन् है।
हजुर,
ए भनेपछि यहीँ घरैमा आउँछन् कि अथवा उहीँ बजारमै पुर्याउनु पर्छ?
बजारमा पुर्याउनु पर्छ। पोहोर यो नयाँ हुँदा चाहिँ अब धेरै बजारमा माग बढेछ, हामीले थाहा पाएनौँ। अनि अब यहाँ हामीले पोहोर 2.30ले नै दिएको थियो।
हजुर
घरमै 3टा 4वटा बाइक लिएर आएर लगे, हामीले खेताला लाएर खुरु खुरु टिप्दै दिँदै गऱ्यौँ।
हजुर हजुर। ए ठेकदारहरू त्यसो भने घरैमा आइपुग्छन् है?
अनि अहिले पनि अब आउँछन्, अब धेरै हुँदाखेरि अब बजारमा कम भयो भने त यो त हाम्रो त बजारको नजिक छ नि त।
ए हजुर। यहाँको अलिकति ठुलो गरो भनेको चाहिँ यही हो कि के हो जस्तो लाग्यो मलाई तपाईँहरू गाउँको अलि रोजा गरो भन्छ नि अलि जग्गा।
योभन्दा यो कुलामासतिर छ, योभन्दा ठुलो अहिले यहाँ हाम्रो सानबहादुर दाई भन्छन्, उहाँले लगाउनु भएको छ, योभन्दा ठुलो गरामा लगाउनु भएको छ यो मासतिर।
ए उहाँले नै खुर्सानी नै लगाउनु भएको छ?
अहिले त हाम्रो गाउँमा त धेरैले नै लगाएको छ सर। अब अलिअलि पैसाको आय स्रोत हुन्छ भनेपछि धेरैले नै लगाएको छ।
ए हजुर। यो मैले ठ्याक्कै अब सुरुमा चाहिँ तपाईँहरूले कसले लगाउनु भयो सुरुमा चाहिँ यो खुर्सानीहरू अलिक?
सुरुमा चाहिँ मैले लगाएको सर।
ए तपाईँले नै लगाउनु भयो है?
यो मेरो माइती ज्यामिरे, मेरो माइती ज्यामिरे हो।
ए तपाईँले कहाँबाट सिक्नुभयो त? हजुर।
ज्यामिरेमा तेजबहादुर श्रेष्ठले लगाउनु भएको थियो।
अँ हजुर
अनि उहाँले लगाए ठाउँ त्यत्तिकै उहाँको बालीमा पसेँ, हेरेँ कति कतिको फरकमा लगाउनु भएको रहेछ, यो कसरी लगाउँदा हुने रहेछ भनेर।
हजुर हजुर। ए
अनि सुन्तला पनि लगाएको थियो हामीले, अनि अब चाहिँ खोर्सानी लगाऊँ भनेर उहाँसँगै बिउ मागेर अनि हामीले रोप्यौँ। अनि हामीले रोपेपछि यो तलतिर हाम्रै छोरो रूपक कार्की भन्नेले रोपे।
हजुर।
अनि अहिले त धेरैले नै लगाउनु भएको छ खोर्सानी चाहिँ।
ए गाउँभरि नै खोर्सानी अहिले यो खोर्सानीमा लाग्नु भएको छ है।
हजुर,
कति वर्ष भयो तपाईँले लगाउनु सुरु गर्नुभएको?
अहिलेसम्म 4 वर्ष भयो, दुईचोटिको भयो अब।
ए 4 वर्ष भइसक्यो।
हजुर, पहिले लगायौँ अनि त्यो पोहोर छाडी परासम्म भयो, यो फेरि नयाँ पोहोर लगाएको।
ए हजुर।
रोग किरा केही नलागे त खोर्सानी त राम्रै हो नि त। रोग लाग्छ नि सर।
रोग चाहिँ कतिको लाग्दो रहेछ? ठ्याक्कै रोगको कुरा गर्नुभयो।
यी यस्तो यो डडुवा लागेर अस्ति उहाँ माथि उसमा अफिसमा पनि गएँ, यस्तो डडुवा लागेको छ।
ए ए यो डडुवा भनेको चाहिँ यो
यो ढिँडी पनि डढ्ने, खोइ डडुवा भन्नुहुन्छ के हो यो, ढिँडी डढ्ने, पातै डढ्ने, नभए यो हामीलाई कार्तिक मङ्सिरसम्म आम्दानी दिन्थ्यो, नयाँ को जत्तिकै आम्दानी हुन्थ्यो।
हजुर
अहिले चाहिँ डढेर मर्न थालेको छ। अस्ति सोद्धाखेरि औषधि भयो नि यो नियन्त्रण हुँदैन, यो डडुवा रोग हो भन्नुहुन्छ। अब कतिसम्म फल्छ खाने, अनि नभए अर्थक बाली लगाउनु पर्छ फेरि यो खोर्सानी उखालेर।
ठिक हो ठिक हो ठिक हो। तपाईँहरूले चाहिँ यो जग्गाभन्दा बाहेक अरू ठाउँमा पनि लगाउनु भएको छ? त्यो बेचेको बाहेक, अहिले बेचेको पनि कुरा गर्दै हुनुहुन्थ्यो नि, त्यो बाहेक पनि?
हजुर, लगाएको छैन अहिले त, यति नै हो।
ए ए
पोहोर चाहिँ लगाएको थियो, लगाएको नै दिएको। अब बारी।
अब के गर्ने योजना छ तपाईँको? अब जस्तो यही खुर्सानी नै बढी लगाउने हो कि अथवा कोदो मकै होइन नै रोप्ने हो कि अथवा अरू केही गर्ने हो के?
हजुर, कोदो मकै पनि अब लाउनु पर्छ नि सर, अब वस्तु पाल्नेलाई फेरि घाँस चाहिन्छ, कोदो मकै पनि खानु पर्यो।
हजुर हजुर।
अनि तर अब आम्दानी चाहिँ नगदे बालीमै हुने।
मजाले लगाउनु भएको छ होइन, यत्रो ठुलो घरमा चौरमै, सिङ्गो चौरमै लगाउनु भएको छ है।
हजुर,
ए सुरुमा चाहिँ तपाईँहरूले रिस्क चाहिँ मोल्नुभयो है, यसरी लगाउनुपर्छ भनेर, यसो कस्तो हुँदो रहेछ भनेर मल्चिङ सल्चिङ पनि लगाउनु भएको रहेछ। त्यो ज्ञान चाहिँ कसरी आयो तपाईँहरूलाई?
त्यो हामीले छैन, पोहोर त लिएको।
तालिमहरू लिनु भएको छ कि?
अब ज्ञान केन्द्र ऊ कृषि विकासबाट आउनुभएको थियो वीरेन्द्र सर, अस्मिता मिस, पोहोर त दिनुभएको। पहिले लगाउँदा हजुर नगरपालिकाबाट पहिले लगाउँदा त हामीले त्यत्तिकै नै अरूको देखेर त्यत्तिकै लगाएको।
ए नगरपालिकाबाट? हजुर। ए अरूको देखेर त्यत्तिकै लगाउनु पहिला।
हजुर, यो पोहोर चाहिँ हामीलाई ओडाबाटै दिएको यो प्लास्टिकहरू पनि। पहिले चाहिँ हामी आफैले 500 5,000।
कस्तो मजाले फलाएको छ। यसपालि त अलिक कम कमै रहेछ होइन? यो टिपिसकेको?
हजुर, यो त अनि यो पुरानो पनि भइसकेको हो नि त, यो अब पोहोरदेखिको हो।
हजुर।
फेरि टिप्न पनि अब अहिले पनि धेरै टिपिसक्यौँ, 50-60 हजारको त बेचिसक्यौँ हामीले।
ए धेरै टिपिसक्नुभयो, 60,000को बेच्नु।
हजुर,
वर्षमा ठ्याक्कै हिसाब गर्दाखेरि कति जतिको कमाइ हुँदो रहेछ यसमा?
यसमा पोहोर चाहिँ उहाँले लेखेरै राख्नुभएको थियो कति हुने रहेछ भनेर, 1,40,000 जतिको बेच्यौँ यहाँको हामीले।
हजुर, 1,40,000को बेच्नुभयो है।
हजुर, अहिले चाहिँ अब त्यति।
त्यसमा खर्च चाहिँ कतिको आयो तपाईँहरूको? यो मल्चिङहरू पनि देखेँ होइन, मल बिउहरू पनि लगाउनु पर्दो होला होइन, अरू पनि होला खर्च, तपाईँहरूको आफ्नो परिश्रम ज्याला होइन, खेताला पनि लगाउनु पर्यो।
हजुर हजुर, खेताला लगाउनु पर्यो।
त्यही त, कति जति हुँदो रहेछ?
हजुर, किन्ने हो भने 5,000 रुपियाँको प्लास्टिक ठ्याक्कै यो गरालाई लाग्छ सर। अब पहिले पनि एक रोल प्लास्टिक ठ्याक्कै लागेको।
ए यो मल्चिङ प्लास्टिकलाई चाहिँ 5,000 रुपियाँ लाग्छ।
हजुर, अनि अहिले पहिले चाहिँ हामीले किनेको यो पोहोर चाहिँ हामीलाई अब समूहले नै सबैभन्दा राम्रो गरेको छ।
हजुर हजुर।
लु तिमीहरू कति लान्छौ लैजाऊ, अनि उब्रेको मात्रै अरूले रोप्ने भनेर हामीलाई 2 रोल दिनुभएको थियो समूहले।
हजुर
अनि त्यसमा 2 रोल दिएर खोर्सानी एक रोलको यहाँ रोपेको, एक रोलको परबारी रोपेको।
हजुर
त्यसमा करेलाहरू हाम्रो ठाउँमा जे लगाए नि हुन्छ सर। हुन चाहिँ अलि खै जानहरू नहुँदा चाहिँ अलिक खट्न गर्न चाहिँ नसकिने।
हजुर हजुर। यसपालि यो कुनै कुनै चाहिँ अलि लामो लामो पनि देखियो होइन, अकबरे खोर्सानीहरू अलि बिग्रेको बिउ के के हो यो?
हजुर, यो बिग्रेको भन्दा पनि यस्तो भएको, यो पहिले मोटो ठुलो खालको थियो, अब अहिले यसलाई मलहरू पुगेन नि त।
हजुर।
अनि त्यही भएर यो त कति ठुलो थियो सर पहिले त यो खोर्सानी त, यो हुन अकबरे नै हो, भित्र बिया छैन।
ए हजुर। हजुर
तर अहिले चाहिँ यस्तो त्यो मोटाउन सकेन नि त यसलाई, अब के पुगेन, मल पुगेन कि लगाउन त गहुँतहरू नि लगाएको, अस्ति अलिअलि मलहरू सबै थोक लगाएको।
हजुर। कुनै कुनै त यो त जिरे खोर्सानी जस्तो भइसकेको छ अब यो लामो चाहिँ।
हजुर, त्यो चाहिँ बिउ अर्को खालको निक्लेको, त्यो हुन अकबरे नै हो, हाइब्रिड अकबरे।
ए ए हजुर। ए हजुर हजुर।
अहिले त्यस्तो निक्ल्यो फेरि।
यो लोकल हो कि हाइब्रिड हो के हो यो अकबरे चाहिँ?
खोइ यो
कताबाट बिउ चाहिँ कहाँबाट राख्नुभएको हो तपाईँहरूले?
तालिम गर्न जाँदाखेरि धनकुटाबाट ल्याएको भन्नु त, उहीँ तेजबहादुर श्रेष्ठबाटै ल्याएको हो ज्यामिरेको।
ए तपाईँको श्रीमानले ल्याउनु भएको थियो?
होइन, उहाँ हाम्रो उहाँ ज्यामिरेको श्रेष्ठले ल्याउनु भएको।
कसले? ए तेजबहादुर श्रेष्ठले।
उहाँ त पहिले त नोकरी गर्नुहुन्थ्यो, नोकरी छोड।
यो कतिको फाइदा हुँदो रहेछ ठ्याक्कै अब तपाईँको अनुभवमा होइन? तपाईँले लगभग अब 2-3 वर्ष लगभग लगाइसक्नु भएको छ।
हजुर।
यो अनुभवमा पानी कतिको लाग्दो रहेछ, मलबिउ कतिको लाग्दो रहेछ, फाइदा कतिको हुँदो रहेछ?
पानी त हाम्रो ठाउँमा हुँदैन, पानी हाम्रो सिँचाइ कुलो त आएको छ, कुलो आयो नि पानीको मुहान छैन।
ए पानी।
अब मिटर सिस्टमको पानी खान्छौँ, तरकारीमा लाउने त कुरै भएन अब मिटरको पानी खानेले।
हजुर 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 हजुर।
हाम्रोमा पानी हो भने त सर यतिखेरै अस्ति लाख रुपियाँको बेचिसक्थ्यौँ हामी त्यो खडेरीको बेला।
ए पानी हुने भने लाख रुपियाँको बेचिसक्नुहुन्थ्यो है?
हजुर, खडेरीमा पानी लाउन पाएको भए बेलामा फल्थ्यो नि त वैशाख जेठमा।
ओहो। हजुर हजुर।
अहिले अब ढिलो भयो, आकाशको पानी आएपछि त फल्न थालेको।
हजुर हजुर। ए ठिक ठिक ठिक। ए कुनै कुनै चाहिँ त्यत्तिकै पनि झर्दो रहेछ नि होइन? मैले यहाँ टिप्दाखेरि फुत्त फुत्त झरिरहेको थियो कि।
यो बिग्रेको, बर्सात पनि धेरै भएको छ, अब सबै थोक भएको, धेरै बर्सात खप्दैन नि त खोर्सानीले।
ए बर्सातले पनि अलिकति हो हो हो। ए अनि तालिमहरू चाहिँ कतिको पाइरहनु भएको छ तपाईँहरूले?
तालिम अब पोहोर त हामीले समूहले नै आइदिनु पर्यो भनेर उ गरेको, तालिम हुँदी त गएको छुइनौँ त्यति
हजुर। ए हजुर। तालिमहरू चाहिँ त्यति धेरै अनुभव चाहिँ छैन त्यसो भने।
छैन।
ए भनेपछि जो तपाईँले सिकिरहनु भएको छ होइन, तेजनारायणबाट सबै कुराहरू ज्ञान लिएर
हजुर, उहाँबाटै उ गरेर उ गऱ्यौँ।
केही पऱ्यो भने फोन गर्नु हुँदो होला नि त तपाईँले उता?
अनि अफिस पनि नजिकै छ, जान्छौँ नि त कृषितिर पनि, नगरपालिका, ज्ञान केन्द्र।
ए नगरपालिका ज्ञान केन्द्र, ज्ञान केन्द्रबाट चाहिँ अनुदान लिनुभएको छ कि छैन तपाईँहरूले?
यसपालि त लिएको अस्ति ट्र्याक्टरहरू अनि खेसर मिल अनि अर्को पिन्ने कुट्ने मिल
ए ट्र्याक्टर लिनुभएको छ? ए अँ, त्यो चाहिँ उता नगरपालिकाबाट होला सायद।
होइन, त्यो ज्ञान केन्द्रैबाट हो।
ए ठिक ठिक ठिक।
पोहोर नगरपालिकाले 1 लाख दिएर यो मल्चिङ प्लास्टिकहरू अब समूहमा गर्छु भन्नेलाई करेलाको
त्यो समूहको चाहिँ 1 लाख रुपियाँमा चाहिँ सबै समूहका सबै सदस्यले पाउने गरी हो?
हजुर पाउने गरी, तर धेरैले गर्नु भएन। अब कोदो मकै नै गर्नेलाई त फेरि समूहले नदिएको नि, गर्छु भन्नेलाई चाहिँ अब
त्यही त हो हो। ए भनेपछि तपाईँहरूले गर्ने मान्छेलाई चाहिँ छानेर समूहले 1 लाख मध्येको अब मल्चिङहरूमा भयो, अरू के केमा हुन्छ, मलबिउमा होला होइन, त्यसोमा चाहिँ तपाईँहरूले लगानी गरिदिनु भयो।
छानेर अब हजुर कसै कसै टने हजुर तिते करेला अनि भ्यान्टाको बिउ अनि टनेल लाएर टमाटर रोप्नेलाई 4वटा टनेल, 13वटा यो मल्चिङ प्लास्टिक खरिद गरेर अनि समूहले नै छानेर बाँडेको।
तपाईँ श्रीमान चाहिँ के गर्नुहुन्छ, छोराहरू के गर्नुहुन्छ?
मेरो छोरा त छैनन्, 3टा छोरी मात्रै हो। श्रीमान पहिले वन रक्षक हुनुहुन्थ्यो, अहिले त घरै बस्नुहुन्छ उहाँ नि, अब अहिले त कृषकै भनौँ न।
हजुर हजुर। ए त्यही त।
नानीहरू काठमाडौँतिरै छन्, पढ्दैछन्।
भनेपछि यो खुर्सानी लगाएर तपाईँले छोराछोरी पढाइरहनु भएको छ।
हजुर
धेरै मेहनत गरिरहनु भएको रहेछ होइन?
पऱ्यो त सर, अब जागिर उहाँले पेन्सन हुने बित्तिकै जागिर छोड्नुभयो, अनि जागिर नछोड्नु भनेर अफिसबाट पनि आएको थियो कुरा चाहिँ।
ए हजुर। ए
फेरि अब बच्चाहरू पढ्ने, अनि हामीले ठुली छोरी बाहिर पठायौँ, ऋण पनि लाग्यो।
हजुर।
अनि त्यसो भएपछि बरु आधी तलबको लागि घरै बसेर दुःख गरौँ न, खेतबारीमा दुःख गर्दा पनि त हुन्छ भनेर भैँसी पालेर दुध बेच्यौँ, यसै गरी तरकारी लाउँछौँ, त्यस्तै गरेर अनि अहिले चाहिँ जागिर छोडेको पनि 6 वर्ष भयो।
हजुर हजुर। ए 6 वर्ष भइसक्यो।
हजुर
अब यो के गर्ने योजना छ तपाईँको? यो अब मल्चिङहरूमा अलिकति, अब यो मल्चिङ भन्दा नि खोर्सानीमा होइन, खोर्सानी अलिकति अब बुढो हुँदै गएछ, कति वर्षसम्म हुन्छ यो?
हजुर, अब त यो त यति हो हुँदैन,
यति हो। ए अब के गर्ने योजना छ तपाईँको? अब थप बढाउने हो कि के छ अब योजना?
अब फेरि नयाँ लाउनु पर्छ। अब यही ठाउँमा लाए नि अर्को ठाउँमा लाए नि, अब यसमा पनि भोलि पर्सि अब आम्दानी दिँदै गयो भने यही खोर्सानी पर्खिने, नभए अब मुला तोरी फापरहरू छर्नुपर्छ।
ए हजुर।
अब आम्दानी दिन छोड्यो भने त यसलाई राखी छोडेर त भएन नि त, फेरि बारी बाँझो बस्छ।
भएन भएन, हो हो हो। भनेपछि तपाईँहरूले अलिकति आधुनिक कृषि नै गर्ने योजना छ।
हजुर
जो कोदो मकैहरू भन्दा अब यतातिर नै बढी केन्द्रित हुनुहुन्छ।
हजुर,
त्यसमा कोदो मकै र यसमा के फरक रहेछ? कतिको कुनमा आम्दानी छ?
यसले चाहिँ यसैबाट आम्दानी हुन्छ नि सर।
हो
अब भन्दा कसले पत्याउँछ सर, यो मल्चिङ गरेको खोल्सामा पोहोर मैले रायो छरिदिएको थियो, यो बिच खोल्सा जतिमा, यो बाँझो बस्ने जतिमा।
हजुर। ए यो बिचको यो कुलो जस्तो भागमा होइन?
अब पोहोर त मजाले मल सबै थोक लगाएको, अनि थपक्क त्यो मल्चिङ गरिसक्यौँ। अनि मल्चिङ गरेपछि चाहिँ खोर्सानी नै नरोपिकन मैले त्यो छुरुर साग छरिदिएँ।
हजुर।
यसबाट 25-30 हजारको साग बेच्यौँ हामीले।
अब त्यति त वर्षभरिमा कोदो मकैको पनि आउँदैन थियो।
हजुर हजुर, हो हो,
अब त्यो आखिरी बाँझै बस्ने बारी हो।
हजुर।
अनि फेरि अब खोर्सानीबाट पनि 1-1.5 लाख रुपियाँ लियौँ। अब अहिले पनि फल्दैछ। यसमा अब गर्न सक्दा त अहिले आधुनिक जमानामै ढल्किँदाखेरि हुने हो। फेरि त्यसो भनेर अब पहिलेको सबै थोक बिर्सेर पनि हुँदैन।
अनि समस्या चाहिँ के छ तपाईँहरूको अहिले अब?
अहिले हाम्रो अब अलिकति चाहिँ बजार भाउकै समस्या छ सर, छैन अब।
हजुर, मुख्य बजार भाउ अब समस्या भयो होइन, बिक्री गर्नलाई ज्यादै समस्या छ।
हजुर, अब यति ज्यादै समस्या। पहिलो कुरो ठाउँ साँगुरो छ। अब यो त मेरो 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 भन्छन्, बस्न दिँदैनन्।
हजुर हजुर, हो हो,
फेरि अर्को ठाउँ सरेर गयो हटिया, अनि त्यहाँबाट फेरि अब ठेग्नेले रेट छैन सर हाम्रो, अब जति सको सस्तो पाए हुन्थ्यो भन्छन् किन्नेले।
हटियामा। अँ, हो,
अब हामी अलि महँगै भइदिए, रेट भइदिए, योभन्दा अलिकति काहीँ अन्तै लगेर भए पनि अलि भाउ लिन पाए अलि हुन्थ्यो भन्ने भन्छौँ नि हामी त।
हुन्थ्यो भन्ने हुन्छ होइन। हजुर हजुर,
अब दिनदिनै नयाँ फलेपछि 100 रुपियाँ किलोले नि दिन बाध्य हुन्छौँ सर। अब राखे कुहिएर जान्छ।
हो हो, त्यही त।
अब फेरि त्यत्तिकै राखी छोड्दा पनि हुँदैन। अब पकाऊँ न त भन्दा नि अब किरा लाग्छ, रोग लाग्छ, चराले पनि दुःख दिन्छ।
हो हो,
अनि अब बजार लगेपछि अब कहिले अलि भाउ लिएर नि बेच्न पाइन्छ, कहिले अब सस्तै पनि दिएर आउनुपर्छ। अलिकति हाम्रो अब यति यो चिजको रेट यति, यो यति भनेर चाहिँ अहिलेसम्म रेटहरू छैन।
रेट नपाउँदाखेरि समस्या छ होइन।
हजुर, अब रेट।
ए हुन्छ, ल, यति धेरै मेहनत गर्नु भएको छ होइन।
हजुर।
अब यस्तो अब तपाईँले अब आफैले अगुवाई गरेर, तपाईँ अध्यक्ष हुनुहुन्छ के हुनुहुन्छ समूहको?
हजुर, उहाँ दाइ चाहिँ हुनुहुन्थ्यो, अहिले अस्ति भर्खरबाट छोडेको, फेरि अर्कोजनालाई दिएको छ।
ए हजुर, दिनुभएको छ। ल हुन्छ, यति धेरै मेहनत गर्नुभएको छ, तपाईँकै अगुवाईमा अब गाउँमा पनि धेरैले यसरी अकबरे खुर्सानी लगाउन सुरु गरेका छन् होइन।
हजुर,
अहिले त गाउँै अकबरे छ होला नि त होइन?
अहिले त अब कसैलाई बजारतिर चाहियो भने नि त्यहाँ गएपछि फल्नाकोमा छ, अर्कोकोमा छ भन्छन्, फोन गरेर पनि आउँछन्।
ए
अब काठमाडौँ लानेले तराई।
हजुर। भनेपछि ओखलढुङ्गाको प्राय प्राय मान्छेहरूले यतै सम्पर्क गर्छन् गाउँमा होइन?
हजुर, ठेग्नेसँग भन्दा त 2-4 पैसा सस्तै हुन्छ नि त सर यहाँ आउँदाखेरि त।
ए हो हो हो, ठिक हो, ठिक हो। हुन्छ ल, धन्यवाद, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामी ओखलढुङ्गाको गोगुने गाउँमा थियौँ र गोगुने गाउँमा यहाँ यो कृषि सम्बन्धी अकबरे खुर्सानी सम्बन्धी कुराकानी गऱ्यौँ र उहाँले लगाइरहेको यो कृषिका विषयहरूमा कुराकानी गऱ्यौँ, यो गाउँको अवस्थाको कृषिको बारेमा पनि कुराकानी गऱ्यौँ। यतिन्जेलसम्म हेरेर साथ दिनुहोस्, सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै आजको यो अङ्कबाट हामी बिदा चाहन्छौँ। हस्त, नमस्कार।